गरेर आएको होला। मलाई हेर, टिकट अर्कैले काटिदिएको छ, भिजा अर्कैले लगाइदिएको छ, पैसा दिएको छ र म प्लेनमा उडिरहेको छु।
लगाइदिएको छ, पैसा दिएको छ क्या।
कन्फिडेन्स अर्को भइहाल्छ भाइ। अहिले भर्खर फोन आयो, हेर्नुहोस्, के खानुहुन्छ? असाध्यै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। म एकदमै त्यसबाट प्रभावित भएर, प्रफुल्लित भएर, कृतज्ञ भएर मूर्धन्य महसुस गरिरहेको छु। यो हेयर स्टाइल चाहिँ कस्तो भन्दाखेरि स्टाइल दिन बाहेकको हेयर हो होइन। युके, युएसए, न्युयोर्क सब एउटै हो।
सही हो, सही हो।
तपाईँको इन्टेन्सन क्लियर छ, तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ भने बिजी भन्ने शब्द चाहिँ त्यो एक्सक्युजेस जस्तो लाग्छ क्या मलाई। जीवनमा मलाई चाहिँ के लाग्छ भने अर्जुनजी, मैले कहिले पनि सोचेको थिइनँ तपाईँसँग फेरि एकपटक भेट भएर सेराटन होटलको यो लबीमा बसेर। होइन, एकछिन सुन न यार, भात नआउन्जेलसम्म के गरौँ के गरौँ हुन्छ, एकछिन कुरा गरौँ।
तपाईँको होइन, म कुरा नै गर्ने हो तपाईँलाई अझ बढी हुन्छ नि अलिकति।
अर्जुन भाइ, तपाईँले चाहिँ भाइ मलाई साह्रै दुःख दिनुभयो भाइ। त्यो तपाईँले नै पुरा गर्ने हो कि अरू कसैले गर्दैन। No one will be there, you have to do it. अब मिठाईलाल यादव त साफ बौराइसकेछ कि तपाईँलाई साफ दुध छापर हिर्काएर भात खान लैजा भन्छ।
खासमा चाहिँ होइन। www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी अमेरिकाको एक्रोनमा छौँ र एक्रोनमा आज एउटा विशेष कार्यक्रम हुन गइरहेको छ। मेरो भोइस कप र मेरो डान्स कपको इनागुरेसन प्रोग्राम रहेको छ र यो प्रोग्राममा नेपालदेखि धेरै चर्चित कलाकारहरू आउनुभएको छ। गायक गायिका, नायक नायिकादेखि लिएर स्थानीय स्तरका धेरै कलाकारहरू हुनुहुन्छ। यो एउटा बृहत कार्यक्रम हुन गइरहेको छ। यो बृहत कार्यक्रममा सहभागी हुनको लागि आउनुभएका धेरै कलाकारहरूमध्ये एकजना यस्तो रमाइलो मान्छे हुनुहुन्छ, मेरो एकदमै मिल्ने दाई पनि भनौँ है। उहाँसँग धेरैचोटि कुराकानी गर्ने मौका पनि पाएको छु। जब जब कुराकानी गर्छौँ, अफ स्क्रिनको कुराकानी पनि गरौँ। एकदम रमाइलो मान्छे, इन्सपायरिङ मान्छे र स्ट्रगल गरेर आफै बनेको मान्छे, कसैले चाहिँ छोइदिएर बनेको मान्छे होइन। वीरगन्जदेखि एउटा यस्तो केटो आयो, सबै खाइदियो भन्ने टाइपको नि। दाइ सञ्जय, तपाईँलाई स्वागत छ।
सबैभन्दा पहिला त मजाको टिभीलाई thank you very much. जब जब अमेरिका आउँछु मजाको टिभीले बडा मजा गराउँछ। लास्ट टाइमको पनि भिडियो मैले हेरिरहेको थिएँ and it was very fun, एकदमै रमाइलो। र thank you very much Arjun, तपाईँले हामी जस्तो कलाकारहरूलाई समेटेर चाहिँ एउटा भनौँ न हाम्रो अन्तरतरङ्गको कुराहरू गर्न मद्दत गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
सन्दिप क्षेत्री एउटा कमेडियन भनेर मान्छेहरूले चिन्छ होइन, तर सन्दिप क्षेत्रीको जब जब कुराहरू तपाईँले त्यो हुन्छ नि, एउटा मैले युट्युबमा पनि हेरेको थिएँ, यो मान्छे त बहुत फिलोसफर रहेछ टाइपको क्या मान्छेले। के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब हामी हो, हाम्रो काम चाहिँ हँसाउनु हो होइन, र
तर जब रुवाउनु पर्छ नि
होइन, तर अब त्यो जीवनका आपाधापीमा कतिवटा काम गरिरहेको हुन्छ। सो अब मैले अर्जुनको पनि ग्रोथ हेरेको छु होइन, तपाईँले मेरो पनि हेरे जस्तै आफ्नो त्यो स्ट्रगलको केही कुराहरू होइन, जीवनको यो उतार चढावको कुराहरू गरिदिँदा अरू कसैलाई उसको व्यक्तिगत जिन्दगीमा त्यसले असर पार्छ भने चाहिँ त्यो रमाइलो हुन्छ होइन। अनि भन्छु अब मनका कुराहरू, म त खास साँचो कुरा बोल्ने हो, राम्रो त सबैलाई लाग्ने हो क्या। बोल्ने पग्लाइदिएछु क्या साफा।
पग्लाइदिनु भएछ क्या तपाईँले,
हामी बोल्ने राम्रो हो क्या, तर हामी एकदम साँचो बोल्छु, अब सबलाई मन परिहाल्छ त के गर्ने।
दाइ यो जुन स्टाइल छ तपाईँको, यो हेयर स्टाइल आज हुन्छ नि, जुन यो अटायर एकदमै त्यो के छ आज बहुत छ।
यस्तो हो यो हेयर स्टाइल चाहिँ कस्तो भन्दाखेरि स्टाइल दिन बाहेकको हेयर हो होइन। यो चाहिँ अब अलिक जाडो भएर ज्याकेट लगाएको छु हजुर। तराईको मान्छे हो, शीतलहरी हामी देखेको छु क्या।
खासमा हामीले बाहिर नै गर्ने भने त यस्तो चिसो छ कि दाइ बाहिर होइन,
बाहिर चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ बाहिर चाहिँ।
बोल्दा त शब्दै जम्छ जस्तो भयो क्या।
अहिले जमिसक्यो। बाहिर चाहिँ मजाकमै अड्किन्छ, मान्छेले नबुझ्न सक्छ, यस्तो हुनसक्छ, त्योहरू भित्रै ठिक छ। बाहिरको एम्बियन्स पनि एकदम राम्रो छ। तर म यो ठाउँमा चाहिँ पहिलोचोटि आएको हो होइन, एक्रोनमा।
र I find it very beautiful, एकदम मजाको है।
एक्ज्याक्टली,
अब हाम्रै साइडमा चाहिँ एउटा सेती नदी जस्तो बगिरहेको छ है, गजब छ।
बगिरहेछ। र दाइ, अब अलिकति तपाईँको यो जर्नीको कुराकानी गरौँ। वीरगन्जको सपना हुन्छ नि, अनि काठमाडौँको यथार्थ र अहिले देश विदेशमा सन्दीप मानिसहरूसँग हाँसिरहँदाको त्यो वास्तविकता बिचको त्यो एउटा हुन्छ नि, अलिकति तपाईँकै टाइपको दिएको नि त तालमेल क्या।
Thank you very much. राम्रो,
निर्दयको
असाध्यै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। म एकदमै त्यसबाट प्रभावित भएर, प्रफुल्लित भएर, कृतज्ञ भएर मूर्धन्य महसुस गरिरहेको छु होइन। खासै अब यार जिन्दगीमा त्यही हो, सबैभन्दा ठुलो के भन्दाखेरि सपना, सपना देख्ने एउटा आँट होइन। र सपनालाई एउटा अर्जुन पक्का कुरा के हो भन्दाखेरि तपाईँले चाहेको जिन्दगीमा जे जे चिज चाहनु भएको छ नि त्यो तपाईँले नै पुरा गर्ने हो कि अरू कसैले गर्दैन। No one will be there, you have to do it होइन। त्यही भएर यदि मैले त्यो सपना देखेको छु भने त्यो सपनाको मूल्य पनि मैले मात्र चुकाउने हो, अरू कसैले पनि होइन होइन। त्यो सपनासँग साकार हुनको निमित्त गरेको दुःख मेरो मात्रै हो होइन। हो, त्यो दुःखमा साथ दिने मान्छे आयो, हौसाउने मान्छे आयो, ल तँ सक्छस् भन्ने मान्छे आयो, तर तँ सक्छस् भनेर भन्दाखेरि पनि त्यो सक्दिनँ कि भन्ने एक्लो फिल गर्ने मान्छे चाहिँ आफू मात्र भइन्छ। त्यसकारण I'm enjoying the fullest now होइन। प्लेनमा चढेर जब म यात्रा गरिरहेको हुन्छु, अर्जुन साँच्चीको भनेको यो कुरा मैले भनेको छैन, अनि म चाहिँ चट्ट लाएर यात्रा गरिरहेको हुन्छु होइन।
हो, ठिक छ, म सुनिरहेको छु दाइ।
एकछिन है,
फोन आयो,
ए हेलो, यो अर्गनाइजरको फोन हो। हजुर,
मजाको टिभीमा इन्टरभ्यू दिइरहेको छु
म एकदम मिठो खाना खान्छु। अब मैले खाने भनेको त्यही दाल भात तरकारी मासु त्यही हो, यो पनि है। हस् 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 हस्, कति कति बेला आउनुहुन्छ?
मिलाएर।
चाँडै आउनुहोस् है, म सिद्धिन लागिसकेँ। हस् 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 हस्। अब
खासमा दर्शकलाई क्लियर गरिदिइहालौँ कि अब दाइ एकछिन मजाको टिममा एकछिन कुराकानी गरौँ दाइ भने, ए भात खाएर गरौँ न भाइ।
होइन, खाना खाऊ। हेर्नुहोस्, अब मैले भने नि, जब म यात्रा गरिरहेको हुन्छु प्लेनमा बस्छु क्या होइन, चट्ट प्लेनमा बस्यो। प्लेनमा बस्दाखेरि 400 मान्छे त्यो प्लेनमा बसिरहेको हुन्छन् मसँगै।
एक्ज्याक्टली,
अनि सबै 400 मान्छेलाई यसो हेऱ्यो क्या, ओ my God, 400 मान्छे, यो सबै त आफै टिकट काटेर भिजा लगाएर दुःख गरेर होइन कति गरेर आएको होला। मलाई हेर, टिकट अर्कैले काटिदिएको छ, भिजा अर्कैले लगाइदिएको छ, पैसा दिएको छ र म प्लेनमा उडिरहेको छु।
लगाइदिएको छ, पैसा दिएको छ क्या।
कन्फिडेन्स अर्को भइहाल्छ भाइ। अहिले भर्खर फोन आयो, हेर्नुहोस्, के खानुहुन्छ? मैले भने मिठो खाना खान्छु, तर मिठोमा पनि के के, मलाई अचारसहितको रेसिपी मैले पठाएको छु, आउँदैछ यहाँ। सो तपाईँले जे रोप्नुहुन्छ त्यही फल्छ होइन। खुर्सानी रोप्यो खुर्सानी फल्छ, सुन्तला रोप्यो सुन्तला फल्छ। अब मैले यही कलाकारिता रोपेको त्यही फल्यो, अब के गर्नु त।
अहिले तपाईँको जुत्ता कसैले टेकिदिँदैन, किल्चिँदैन भिडमा, होइन?
यार तपाईँले मेरो भिडियो हेर्नुभएको रहेछ होइन।
अरे दाइ, हामी एकदमै अपडेट छु दाइ।
यस्तो हो, हो यस्तो हो, जुत्ता किल्चिने समय पनि थियो, सपना किल्चिने समय पनि थियो, भावना किल्चिने समय पनि थियो। अहिले पनि कोसिस नगर्ने होइन, हुन्छ होइन। पहिला मलाई चाहिँ नचिनेर किल्चिन्थ्यो भने अब चिनेर किल्चिन्छन् होला सायद,
अटोग्राफ माग्नलाई किल्चिन्छन् होला।
अँगालो मार्न किल्चिन्छन् होला। तर अहिले चाहिँ जुत्ता मात्र किल्चिन्छन्, भावना, मन, यो फिलिङ्स कसैले किल्चिँदैन होइन। अहिले अँगालिरहेको छ, माया गरिरहेको छ। सो I feel good, मलाई एकदम रमाइलो लाग्छ।
तपाईँको यो अमेरिका कतिौँ पटक हो?
बाक बगलो, यो कुन पत्रकार हो भाइ? म कतिपटक आएछु तिमी आफै पत्ता गर न।
होइन, मैले एन्सर अपेक्षा गरेको थिएँ। युके युएससी म धेरैचोटि आएँ, अमेरिका चाहिँ पहिलोचोटि हो भन्नुहुन्छ।
होइन
त्यो एन्सरको अपेक्षा गरेको थिएँ कि
होइन होइन, म त्यस्तो भन्दिनँ, मलाई थाहा छ, होइन मलाई थाहा छ, युके, युएसए, न्युयोर्क सब एउटै हो।
प्रोमोको लागि चाहिन्छ नि त। सही हो, सही हो, प्रोमोमा यही जान्छ जस्तो।
ठिक छ।
दाइ, अब तपाईँ टिभीमा प्रोग्राम बनाइरहनु भएको हुन्छ, समसामयिक सबै प्रस्तुतिहरू राखिरहनु भएको हुन्छ होइन, त्यो अनि सँगसँगै अब स्टेजमा देश विदेशमा घुमिरहनु भएको हुन्छ, यो कसरी टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? स्क्रिप्ट कति बेर लेख्नुहुन्छ, कति बेर सुट गर्नुहुन्छ, यो तपाईँको टाइम म्यानेजमेन्ट कसरी हुन्छ?
जादु होइन, यस्तो हो जीवनमा के हुन्छ भने Arjun, if you are seriously committed कुनै पनि चिजमा, जस्तो तपाईँलाई आज आर्टिस्टहरूलाई भेटेर गफ गर्नु थियो होइन, कुरा गर्नु थियो, तपाईँ यसको निम्ति हर प्रयास गरिरहनु भएको थियो नि त। सो तपाईँको प्रयासले नि त रङ ल्याउने हो। अब तपाईँको इन्टेन्सन क्लियर छ, तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ भने बिजी भन्ने शब्द चाहिँ त्यो एक्सक्युजेस जस्तो लाग्छ क्या मलाई। Life is not that busy कि तपाईँले चाहेको काम तपाईँले गर्न सक्नु हुँदैन। तपाईँ त्यो मात्रै काम गर्नु हुँदैन जुन तपाईँ चाहनुहुन्न। चाहेको कामको लागि त जति भए पनि समय हुन्छ क्या होइन। सो बिजी भनेको एक्सक्युजेस हो। त्यही भएर मैले चाहेकै काम गरिरहेको छु यो सबै। So I will manage my time होइन। अनि टाइम म्यानेजमेन्टको बेस्ट थ्योरी के भन्दाखेरि माइन्ड your own business हो कि आफ्नो कुरामा ध्यान दिइरह्यो भने, अर्काको कुरामा त्यति खलबली नखलबलियो भने मान्छेले आफ्नो समय चाहिँ सदुपयोग गर्न सक्छ।
तपाईँले बहुत
सान्दर्भिक, गम्भीर र यथार्थपरक र यो एकदम दिल छुने र दार्शनिक कुरा गरिरहनु भएको छ।
विश्व दुनियाँमा हेरिरहनुहुने, विश्व दुनियाँमा तपाईँले हेरिरहनुहुने दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जीवनमा मलाई चाहिँ के लाग्छ भने अर्जुनजी, मैले कहिले पनि सोचेको थिइनँ तपाईँसँग फेरि एकपटक भेट भएर सेराटन होटलको यो लबीमा बसेर बाहिर चिसो तर भित्र न्यानोपन लिएर कुराकानी गर्नेछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। विश्व समुदायका मानिसहरूलाई म यही भन्न चाहन्छु कि thank you.
दाइ, अब दाइको टिभीको यात्रा मैले हेरेको छु। अब तराई टिभीदेखि हुँदै हुँदै अहिले कान्तिपुरमा national टेलिभिजनमा राधाकृष्ण धितालसँग, ऊ he is also one of my good friend है।
National television त्योभन्दा he's doing good, he's doing good, he's doing good.
अनि हामीले चाहिँ रेडियोमा पहिला सँगै नै गरेका थियौँ क्या,
सँगै के गरेका थियौँ?
बोल्ने काम थाहा थियो मलाई।
होइन यार, होइन सँगै, ल ठिक छ, ओके ओके।
ठिक छ। अनि दाइ, यो अब यो ग्रेजुअल यो हुन्छ नि, ग्रेजुअल यो तपाईँको त्यो एउटा इन्क्रिमेन्टल त्यो फेज छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? फिल्मसम्म आउनुभयो तपाईँ,
यस्तो हो, यो कस्तो कुरा हुन्छ भने Arjun, if you play better game becomes bigger होइन। तिमीले राम्रो खेल्दै जानुभयो भने अब गेम पनि ठुलो हुँदै जान्छ नि त। पहिला जिल्ला स्तरमा खेल्नुहुन्छ, त्यसपछि अञ्चल स्तरमा खेल्नुहुन्छ होला, त्यसपछि अहिले त स्टेट स्तरमा खेल्नुहुन्छ, त्यसपछि नेसनल स्तरमा, अब इन्टरनेसनल स्तरमा खेल्नुहुन्छ नि त। सो तपाईँले राम्रो गर्दै गइरहनु भएको छ भने खेलको मैदान पनि ठुलो हुँदै जान्छ होइन, र मैदान ठुलो हुनु पनि पर्छ।
मैदानमा त्यसरी खेलिरहँदा आउने खेलाडीहरू अनि दर्शकहरू सँगको त्यो एउटा एट्याचमेन्ट चाहिँ कस्तो हुन्छ? अलिकति खेल्न जान्ने भइदिएको चाहिँ होइन, म आम गुड, I know nothing.
होइन, no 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 no, तपाईँ प्रत्येक सक्सेसफुल खेलाडीहरूको लागि को लाइफस्टाइल हेर्नुहोस्। मैले अस्ति रोनाल्डोको हेरेको थिएँ क्या, why Ronaldo is that Ronaldo होइन। कस्तो रोनाल्डो भन्दाखेरि उसले अरू खेलाडीहरूभन्दा अत्याधिक अभ्यास गर्दो रहेछ क्या, त्यही भएर रोनाल्डो हो नि। गेम सकेर आइसकेपछि नि ऊ म्याच प्र्याक्टिस गरेर हुन्छ। So you have to, you can take, तपाईँ आमा यो अडियन्सलाई how can you take them for the granted होइन। जसले तपाईँलाई यो स्थानमा बनाएको छ, तपाईँको जिम्मेवारी के भन्दाखेरि उहाँलाई हर हमेसा मेरो रेस्पोन्सिबिलिटी उहाँलाई इन्टरटेन दिनु हो र I can take them for the granted, no.
होइन, मैले अघि त्यही जोड्न खोजेको, तपाईँको टाइम कसरी म्यानेज गर्नुहुन्छ भनेर भन्नु खोजेको। तपाईँ कतिको टाइम चाहिँ लिनुहुन्छ स्क्रिप्टमा या
यस्तो हुन्छ। अब जस्तो कन्टेन्टहरू
स्केड्युल के हुन्छ तपाईँको दैनिक?
म आजकल पहिला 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 घुम्ने तरिका र अहिले घुम्ने तरिका फरक छ।
टिभी कति हेर्नुहुन्छ?
पहिला चाहिँ म अहिले पनि त्यसमा इन्ट्रेस्ट लाग्छ मलाई, जस्तो मान्छेले बनाएका आर्टिफिसियल विकास हुन्छ नि, कस्मेटिक डेभलपमेन्ट्स हेऱ्यो भने, किन हामी प्राकृतिक तौरले एकदम धनी देश हो। अब हामीलाई खोला नालाहरूभन्दा पनि मान्छेले गरेको प्रगतिको बारेमा जान्न एकदम इच्छा हुन्छ नि त। सो पहिला चाहिँ म त्यस्तो त्यस्तो ठाउँहरू घुम्न इच्छा राख्थेँ भने अहिले चाहिँ भाषा, संस्कृति, मान्छेको रहनसहन, लाइफस्टाइल यो अध्ययन गर्न मन लाग्छ क्या होइन। किन भन्दाखेरि त्यो हाम्रो एउटा टेक्स्ट बुक नै हो होइन। We have to study everything. म त्यो पढ्छु, अहिले मान्छे हेर्छु होइन, कस्तो प्रकारको मान्छे, कस्तो प्रवृत्तिको मान्छे, लाइफस्टाइल हेर्छु, त्यो पनि एउटा कन्टेन्ट हो हामीलाई। अब नेपालमा त झन् कन्टेन्टै कन्टेन्ट छ हजुर, के गर्ने? म यदि कमेडियन फ्रम अरू देश भएको भए मलाई बडा गाह्रो हुन्थ्यो।
कन्टेन्ट बनाउन है।
म नेपालमा त यति कन्टेन्ट छ, अब अमेरिकामा हेर्नुहोस् न के कन्टेन्टमा हुनुहुन्छ तपाईँको रिटायरमेन्ट प्लान्स होइन, हेल्थ इस्युज वा मेक्सिको वा बोर्डर, त्यति हो, वा डोनाल्ड ट्रम्प, 5वटा। हाम्रो दिनुहोस् 5 लाखवटा कन्टेन्ट छ, त्यही भएर हामी सुरक्षित छौँ।
सही हो, सही सही। र अब अर्को कुरा, कहिलेकाहीँ यसो दाईहरूसँग, कमेडियन दाईहरूसँग कुराकानी गर्दा अनि सन्दीप दाईको चाहिँ के छ, के गर्नुहुन्छ? सन्दीपको कुरा नगर्नु, पैसामा कमाएको छ, घुम्या छ, के छ के छ दाई कतिवटा छ तपाईँको, कुन कुन ब्याङ्कमा छ एकाउन्ट? यसो थोरै यसो छ्यास।
मेरो अकाउन्ट चाहिँ एकछिन म भन्दैछु, मेरो अकाउन्टमा छ होइन, र यार मेरो आफ्नै बुढी ब्याङ्कर हो होइन, उसको ब्याङ्कमा गएर हेर्नुपर्छ होइन। मेरो अकाउन्ट स्विस ब्याङ्कमा छ, मेरो अकाउन्ट अमेरिकन ब्याङ्कमा छ, मेरो अकाउन्ट अरू कुन ब्याङ्कमा छ, न्युजिल्यान्ड ब्याङ्कमा छ, मेरो एकाउन्ट तपाईँले अस्ति हङकङ अकाउन्टमा छ। यो अकाउन्ट भनेको चाहिँ पैसा होइन, मायाको अकाउन्ट। मेरो मायाको अकाउन्ट चाहिँ संसारभरि छ। अब पैसाको एकाउन्ट चाहिँ त्यहाँ छ, हुन सक्छ भनेर भन्ने दिन पनि आओस् भन्ने हामी चाहन्छौँ।
ओके दाइ, अब एकदम रस आवरमा पनि छौँ, तपाईँलाई एकदम धेरै भोक लागिसकेको छ, मैले थाहा पाइसकेको छु होइन।
भात आएको हो, भात नाम चाहिँ एकछिन कुरा गरौँ न, होइन एकछिन कुरा गरौँ न, होइन एकछिन सुन न यार, भात नाम के गरौँ के गरौँ हुन्छ, एकछिन कुरा गरौँ।
दाइ एक दुईवटा तपाईँको हुन्छ नि, तपाईँको होइन म कुरा नै गर्ने हो, तपाईँलाई अझ बढी हुन्छ नि अलिकति केही गर्न लगाउँ कि भन्ने जस्तो लाग्यो। अब दाइ एक दुईवटा तपाईँको दाइ गरिदिने एक दुई
के गर्नु पर्यो भने तपाईँको लागि के के गरौँ म? सुन्नु न, माइक्रोफोन लिएर आउनु छ होइन, अनि उहाँको इसारामा हामीले गर्नुपर्छ। दाइ सुरु हुनुहोस्। सुरु भएर गरिरहेछु, उहाँ मलाई हेर्नु भएको छैन, अरूलाई हेर्नु भएको छ, को अर्को फसाउने को हो बाटोमा, को ए के के थियो यार, ए त्यसलाई पक्री, यसलाई छोडिदिए, यो त पक्रिसक्यो होइन। सो उहाँ त्यो मुद्रामा हुनुहुन्छ होइन, तपाईँ त्यस्तै गर्नुहुन्छ
दाइ म त कहिले त्यसो गर्छु ल भन्नु तपाईँ। ल दाइ हामी 4 दिन 4 रातसम्म यहीँ बसेर गफ गरौँ। एक दुईवटा कुनै क्यारिकेचर यताउता दाइको त एकदम राम्रो पनि हुन्छ क्यारिकेचरमा होइन, हामीले पनि धेरै कुरा।
होइन। अब यहाँ म इन्टरभ्यूमा चाहिँ त्यो क्यारिकेचर भन्दा पनि कन्टेन्ट वाइज कुरा गर्दा रमाइलो हुन्छ होइन। अब क्यारिकेचर
मिठाईलाल जादवले चाहिँ अहिले यो कन्टेन्टलाई के गर्छ खासमा चाहिँ अहिले?
मिठाईलाल यादव त अब साफ बौराइसकेछ कि तपाईँलाई साफ दुध छापर हिर्काएर भात खान लैजा भन्छ। उहाँलाई के भन्ने, साफ अर्जुन जस्तो तिर तर्साइदिनु भएछ, भन्नुभएछ भन त सुरु गर, उहाँ आँखा डुलाइरहनु भएछ, कोही अरू पक्राउँछ कि पक्राउँदैन भनेर हामी यहाँ पागल जस्तो बोलिरहेछु। यो कुन तरिका भयो भाइ? यो के ठहराइदिनु भएछ यो महाकसम, यो छोटा चेतन जस्तो सामान के हो यो? यसले के गर्छ यो? यति ठाडो किन छ भाइ?
हरिवंश दाईले अब के भन्नुहुन्छ ल अब यति बेर यसरी भात नखाइ नखाइकन अन्तर्वार्ता लिइरहेछ भन्नु,
अर्जुन भाइ, तपाईँले चाहिँ भाइ मलाई साह्रै दुःख दिनुभयो भाइ, यो मैले काहीँ पनि गर्दिनँ भाइ, तर तपाईँले गर्न भन्नुभयो भाइ, मलाई चाहिँ के लाग्छ भने भाइ, अब तपाईँले यस्तै गरी गर्नुभयो भने भाइ म यस्तो भाग्छु कि भाइ वैकुण्ठ मान्धरले पनि भेटाउन सक्दैन भाइ। सक्यो भाइ।
मेरो बोल्ने बेला आयो।
तपाईँ बोल्ने होला।
दाइ ल अब एकदमै धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन दाइ।
म बचेँ भने त अब म यहाँबाट निस्के हुन्छ होइन, भाततिर जान्छु, किन भन्दाखेरि उहाँको एपिसोड तयार भइसक्यो अब होइन।
अब दाइलाई अब योभन्दा धेरै म गर्न
एउटा मोबाइल ठडाइदिनु भएछ, एउटा यो ठडाइदिनु भएछ, एउटा रातो ज्याकेट लगाएको केटा जो दारीमा हुनुहुन्छ
शाह भाइ, शाह भाइको सुनाम शाह
शाह भाइ, उहाँ क्यामेरा लिएर ए ए ए गरिरहनु भएछ, बस एपिसोड तयार। मा कसम, तपाईँलाई धेरै धेरै बधाई छ।
दाइ एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु किनभने
र मलाई पनि Arjun, on a very serious note, हामीले केही मजाको लागि कुरा गऱ्यौँ होला, मजाको टिभी हो। नेपालमा यसरी अनलाइनबाट एउटा टेलिभिजन सरकै काम गर्न सकिन्छ सीमित साधन स्रोतमा पनि, किन भन्दाखेरि it's not only technicalities जसले मान्छेलाई इन्टरटेन गर्छ, basically it's a content.
It's all about content.
Yes, यो कन्टेन्ट हो भन्ने कुरालाई प्रुभ गर्ने मान्छेहरूमध्येको तपाईँहरू हो, होइन?
Yeah, exactly.
So I wish you all the best. तपाईँहरू अहिले नेपालबाट कति टाढा हुनुहुन्छ भन्ने कुरा माइने नै राख्दैन मलाई, किन भन्दाखेरि हो तपाईँ टाढा हुनुहुन्छ तर सँगै हुनुहुन्छ, होइन? हामी सँगै हुनुहुन्छ। हाम्रो भाषा, संस्कृति, कला, साहित्य यी सबै चिजसँग सँगै हुनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you मजाको TV.
Thank you दाइ, thank you.
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।